आज पनि मैले तपाईहरुको लागि पाँचवटा PSD फाइलहरु लिएर आएको छु, जुन चाहिँ तपाईहरुले चाहिँ आफ्नो स्पेशल मान्छेहरुलाई चाहिँ बर्थडे नत्र भने कुनै पनि एनिभर्सरी या कुनै पनि गिफ्टको रूपमा चाहिँ दिन सक्नुहुनेछ। मैले तपाईहरुलाई आज ल्याएर दिने फाइलहरु यहाँनिर छन्। यो पाँचवटा फाइलहरु हो, जुन फाइलहरु चाहिँ 12, 18 र A4 साइजमा हुनेछन्। तपाईले यसलाई 12 18 को साइजमा बनाउँदा पनि हुन्छ र 8 12 को साइजमा बनाउँदा पनि यो फाइलहरुलाई चाहिँ बन्छ। यो फाइलहरुलाई तपाईले अरू केही गर्नु पर्दैन, सिधै साइजमा तपाईहरुले लगेर यसलाई ओपन गर्नुभयो भने आफै नै हुन्छ। मैले यो पाँचवटा फाइलहरु छ जुन चाहिँ मैले तपाईहरुलाई अहिले प्रोभाइड गरिरहेको छु। यो फाइलहरुमा कुनै पनि पासवर्ड हालिएको हुँदैन, तपाईहरुले यसलाई सिधै डाउनलोड गरेर चाहिँ चलाउन सक्नुहुनेछ। अब म तपाईहरुलाई यो चलाइराख्दाखेरि यसमा तपाईहरुले चाहिँ कसरी डाउनलोड गर्न सक्नुहुन्छ अथवा डाउनलोड गरेको फाइललाई चाहिँ तपाईहरुले कसरी यो फोटो रिप्लेस गर्न सक्नुहुन्छ भन्ने कुरा म तपाईहरुलाई सानो जानकारी दिन गइरहेको छु। जस्तै मैले यहाँनिर अहिले एउटा फाइल ओपन गरेको छु। यो फाइल यदि तपाईहरुलाई यो फोटो भए ठाउँमा चाहिँ अर्को फोटो रिप्लेस गर्नु पर्यो भने सामान्यतया तपाईहरुले यो फोटोलाई क्लिक गर्नुहोस्, त्यस पछाडि यो फोटोलाई डिलिट गरिदिनुहोस् है। यति गर्नु डिलिट गर्नुहोस्। त्यस पछाडि तपाईहरुले यसैलाई सिलेक्ट गर्नुहोस्। यसलाई सिलेक्ट गरिसकेपछि तपाईहरुको फोटो जहाँनेरि छ त्यहाँनेरि गएर चाहिँ त्यो फोटोलाई ड्र्याग एन्ड ड्रप गरेर चाहिँ यहाँ ल्याएर छोडिदिनुहोस्। यसरी छोडिदिएको फोटोलाई तपाईहरुले चाहिँ अलिकति साइज मिलाएर तन्काइदिनुहोस् र त्यस पछाडि इन्टर थिचेर यसलाई तपाईहरुले यहाँनेरि हेर्न सक्नुहुन्छ। यही सेपको माथि यो फोटो आएको छ। यसलाई किबोर्डमा अल्ट थिचेर यसलाई चाहिँ यस्तो साइन आउँछ। यो साइन आएपछि तपाईहरुले माउसले यसलाई क्लिपिङ मास्क गरिदिनुहोस्। क्लिपिङ मास्क गरिदिइसकेपछि के हुन्छ भने तपाईहरुको यो फोटो चाहिँ क्लिपिङ मास्क भएर यहाँनिर बस्छ। अब तपाईहरुले यसलाई इन्टर गरिदिनुहोस्। त्यस पछाडि तपाईहरुले यहाँनिर लेख्ने कुराहरू पनि चेन्ज गर्न सक्नुहुनेछ। त्यस पछाडि अब तपाईहरुले यो फोटोहरू चेन्ज गर्नु पर्यो भने सबै सिस्टम चाहिँ त्यही छ। तपाईहरुले यसलाई डिलिट गर्ने, यो फोटोहरू डिलिट गर्ने है। त्यस पछाडि यहाँ ल्याएर हाल्नु पर्यो फोटो भने पहिला यसलाई सिलेक्ट गर्ने, त्यस पछाडि जानुस् फोटो भएको फाइलमा जानुस् र यो फोटो ल्याएर यसलाई यहाँ छोडिदिनुस्। यसरी छोडेको फोटोलाई अब तपाईले फुल फोटो भयो, यसलाई चाहिँ साइज घटाएर यत्रै लगभग बनाउनुस्। त्यस पछाडि इन्टर थिचिदिनुस् र यहाँ गएर फेरि अल्ट थिचेर किबोर्डमा अल्ट थिचेर माउसले यसलाई पनि क्लिपिङ मास्क गरिदिनुस्। अब यो टाउको काटियो नि हैन, अब यसलाई एडजस्ट गरिदिनुस् यसरी। अब फोटो यता देखियो भने यो फोटो हाम्रो फ्रेम बाङ्गो छ, यसलाई पनि हल्का बाङ्गो बनाउँदा तपाईहरुले केही फरक पर्दैन। त्यस पछाडि यसलाई यति गरिसकेपछि तपाईहरुले यसलाई इन्टर गरिदिनुस्। यो एउटा फोटो यहाँ आएर बस्यो। त्यस पछाडि अब तिनवटा बाँकी रह्यो। यो तिनवटामा पनि तपाईहरुले त्यही गर्नुहोस्, जुनमा फोटो हाल्ने हो पहिला त्यसलाई यसरी सिलेक्ट गर्नुहोस्। यसरी सिलेक्ट गरेको फाइल सिलेक्ट गरिसकेपछि तपाईहरुले फोटो लानुहोस्, फोटो लगेर यहाँ छोडिदिनुहोस्। यसरी छोडिदिएर यहाँ अलिकति मिलाउनुहोस् तपाईहरुले है। त्यस पछाडि किबोर्डमा इन्टर थिचेर किबोर्डमा अल्ट थिचेर क्लिपिङ मास्क गरिदिनुहोस्। अब यति गरिसकेपछि तपाईहरुले फेरि यहाँनिर आएर आफ्नो फोटोलाई अलिकति मिलाउन सक्नुहुनेछ, सेन्टर बनाउन सक्नुहुनेछ। बाँकी रह्यो अरू फोटो, यो पनि सबै तपाईहरुले त्यसै गरी नै बनाउने हो। त्यस पछाडि मसँग अरू फाइलहरू छन् जुन मैले यहाँनिर ल्याएर ओपन गर्दैछु। यी सबै फाइलहरू तपाईले त्यसै गरी बनाउने हो है। यो सबै त्यसै गर्ने हो भने यिनीहरूको सबैको कलर चेन्ज हुन्छ। यदि तपाईले चाहनुभयो भने यो सबै कलरहरू तपाईले चेन्ज गर्न सक्नुहुनेछ। यो फोटोहरू सबै त्यसै गरी नै रिप्लेस गर्ने हो, तपाईहरुले रिप्लेस गर्दाखेरि हुन्छ। यहाँ अर्को छ, यो पनि सेम प्रोसेस छ, यसलाई पनि तपाईहरुले त्यसै गरी नै रिप्लेस गरिदिनु होला। यो सबै फोटोहरू त्यसै गरी रिप्लेस गरिदिनु होला। यो त्यसै गरी रिप्लेस हुन्छ। यो टेक्स्ट हो है। यो यहाँनिर तपाईहरुले ह्याप्पी बर्थडेको ठाउँमा ह्याप्पी एनिभर्सरी लेख्न सक्नुहुन्छ। बर्थडे गर्लको ठाउँमा तपाईहरुले कसको बर्थडे हो त्यसको नाम लेख्न सक्नुहुनेछ यहाँनिर। त्यस पछाडि आयो अर्को, यो यहाँनिर छ, यो पनि हेर्दा चिटिक्क राम्रो देखिएको छ र यो फाइल पनि तपाईहरुले त्यसै गरी नै एडिट गर्ने हो। सबै मैले जुन तरिकाले सिकाएको छु तपाईहरुले त्यही तरिकाले यसलाई एडिट गर्न सक्नुहुनेछ। सबभन्दा सुरुमा यसलाई यहाँनिर ल्याएर यसलाई डिलिट थिच्नुहोस्, यसरी सबै डिलिट थिच्नुहोस्। अब यहाँनिर कहाँनिर रिप्लेस गर्ने हो त्यहाँनिर सिलेक्ट गर्नुहोस्। त्यस पछाडि फाइलमा गएर फोटो सिलेक्ट गर्नुहोस्। जस्तो मैले यो फोटो ल्याएर हाल्नु पर्यो भने यसलाई यहाँनिर ल्याएर छोडिदिने। त्यस पछाडि यसको साइज मिलाउनु होला यसरी। यो साइज चाहिँ किन मिलाउनु भने यो फेरि क्लिपिङ मास्क गर्दाखेरि त्यहाँ राम्रो देखिन्न, त्यस कारणले यो साइज चाहिँ मिलाउनै पर्छ। अब हेर्नुहोस्, यो फोटो आएर यहाँनिर बसिसकेको छ। त्यस पछाडि यो सबैमा गर्दा पनि त्यही गर्ने हो। यहाँ हाल्नु पर्यो यसैलाई सिलेक्ट गरेर फोटो ल्याउनुहोस्, यहाँ हाल्नु पर्यो यसैलाई सिलेक्ट गरेर फोटो ल्याउनुहोस्। तपाईँले सिलेक्ट नगरिकन फोटो ल्याउनु भयो भने चाहिँ यहाँनिर तलमाथि गएर बस्छ र क्लिपिङ मास्क गर्दाखेरि खोजेको खोजे गर्नुपर्ने हुन्छ, टाइम धेरै लाग्छ। त्यस कारणले जहाँनिर रिप्लेस गर्ने हो त्यसलाई पहिला सिलेक्ट गरेर मात्रै गर्नुहोला। अर्को चाहिँ एउटा मैले स्पेसल बर्थडेको लागि बनाएको छु। यो चाहिँ बर्थडेको लागि भयो, एनिभर्सरीको लागि पनि गर्दा पनि हुन्छ। यहाँनिर भित्र एउटा फोटो छ। यो फोटोहरू चेन्ज गर्न चाहिँ तपाईँले के गर्नुपर्छ भने सबभन्दा सुरुमा यो जति पनि फाइलहरू छ यो फाइलहरूलाई हाइड गर्नुहोला। यसरी हाइड गर्नुहोला। यसरी हाइड गरिसके पछाडि चाहिँ अब यो फोटो चेन्ज गर्नु पर्यो भने अब सिलेक्ट हुन्छ। अझै पनि यो भित्रको फोटो सिलेक्ट भइरहेको छैन, किन भएको छैन भन्दा यसले गर्दा दिएको छैन। पहिला यसलाई हाइड गर्नुहोस्, अब यो फोटो सिलेक्ट हुन्छ है। अब यो फोटो सिलेक्ट हुन्छ। तपाईँले यसलाई चाहिँ चेन्ज गर्नु पर्यो भने, यो फोटो चेन्ज गर्नु पर्यो भने तपाईँहरूले यो मैले ब्याकग्राउन्ड हटाएको छु, तपाईँहरूले पनि ब्याकग्राउन्ड हटाएर ल्याएर यसको ठाउँमा रिप्लेस गरिदिनु होला। यो फोटो यहाँनिर रिप्लेस हुन्छ। तपाईँहरूले ल्याएर यसलाई रिप्लेस गरिदिनु भयो भने यहाँनिर यो फोटो रिप्लेस हुन्छ, यसको ठाउँमा आएर बस्छ। त्यस पछाडि अर्को यो छ, यसलाई पनि त्यही गरेको छ, ब्याकग्राउन्ड हटाएर यहाँनिर ल्याएर राखेको छ। यो सबै कम्प्लिट गरिसकेपछि तपाईँहरूले यो फेरि सबै फाइललाई चाहिँ यसको सबैको फाइलको चाहिँ यो आइकन अन गरिदिनु होला। यति अन गरिदिनु भयो भने अनि बल्ल तपाईँको यो डिजाइन रेडी हुन्छ है त। यति गर्नुहोला। यो फाइलहरू तपाईँलाई राम्रो लाग्छ, मन परेको छ भने यो फाइलहरू तपाईँले डाउनलोड गरेर सजिलैसँग चलाउन सक्नुहुनेछ। मेरो च्यानलमा रहिरहनु होला। यस्तै अरू पनि फाइलहरू म तपाईँलाई प्रोभाइड गर्दै जानेछु। तपाईँलाई जस्तो किसिमको डिजाइनहरू चाहिएको छ, चाहे त्यो ब्रोसरको होस्, चाहे क्यालेन्डरको होस्, चाहे फोटोको होस्, ग्राफिक्स डिजाइन सम्बन्धी जस्तो कुराहरू अथवा भिडियो एडिटिङ सम्बन्धीका जस्ता कुराहरू चाहिएको छ, यदि तपाईँलाई त्यस्तो कुराहरू चाहिएको छ भने मलाई यस च्यानल भिडियो मार्फत तल कमेन्ट गर्नुहोला। म त्यस अनुसारको भिडियो बनाएर तपाईँहरूलाई चाहिँ त्यहाँ लाग्ने एलिमेन्ट्सहरू, त्यहाँ लागेका प्रिसेटहरू चाहिँ म तपाईँलाई उपलब्ध गराउनेछु।